अनि भित्री रूपमा उसलाई के महसुस हुन्छ भन्दाखेरि एकदम उसलाई चाहिँ त्यो इङ्ग्लिसमा के भन्छ त्यसलाई सफोकेसन भन्छ, यो त्यो कस्तो उकुस मुकुस भन्छ नि नेपालीमा है, एकदम उकुस मुकुस हुने उसलाई, कतै चाहिँ नि त्यो एकदम साँगुरो ठाउँमा कोचाएर राखेको जस्तो महसुस हुने उसलाई, हो त्यसरी त्यस्तो फिल हुन्छ है, एकदम उकुस मुकुस हुने उसलाई। अनि जति उसलाई चाहिँ नि कम्बलहरूले ब्ल्याङ्केटले छोपेर राखे तापनि उसको हात बाहिर निकाल्नै पर्ने है, त्यस्तो फिल हुन्छ उसलाई। किनभने त्यो हात किन बाहिर बारम्बार निकाल्छ भन्दाखेरि उसलाई बाँधेर राखे जस्तो, थुन्दै राखे जस्तो त्यो फिल हुन्छ नि त। त्यसैले गर्दा उकुस मुकुस भएको हुनाले अलिकति खुल्ला महसुस गर्नुको लागि उसले हात निकालेको निकालै गर्छ, हामीले छोप्दै गर्छौँ, उसले फाल्दै गर्छ नि त। अनि त्यति मात्र होइन, अरू के हुन्छ, अनि उसको त्यो हुन्छ भित्री रूपमा चाहिँ उसको मनमा चाहिँ एकदम त्यो अग्लो ठाउँबाट उचाइबाट चाहिँ खसेको जस्तो महसुस हुन्छ। के हुन्छ? उचाइबाट झरेको जस्तो महसुस हुन्छ है। कोही मान्छे मर्यो, मृत्यु भयो भनेदेखि चाहिँ दार्जिलिङ सिक्किमतिर के भन्छ? मृत्यु भयो खासै भन्दैन, खस्यो भन्छ है, मान्छे खस्यो भन्छ त्यतातिर। अब यो सायद यो आधारमा भनेको हुनसक्छ, किनभने मृत्युको बेलामा जब पृथ्वी तत्त्व चाहिँ काम गर्न छोड्दाखेरि त खसेकै महसुस हुन्छ, एकदमै चाहिँ उचाइबाट झरेको खसेको महसुस हुन्छ उसलाई। अनि त्यसको लक्षणको रूपमा चाहिँ के देखा पर्छ भन्दाखेरि चाहिँ तपाईँ हामीले देख्नुभयो होला, तपाईँ कतिजनालाई यो कुराहरू थाहा हुनुपर्छ। एकदम मृत्यु हुनुभन्दा अगाडि त्यो बेडमा सुतिरहेको बिरामीले जति सिरानी थपे पनि अझै उच्च गरिदेऊ, अलिकति उठाइदेऊ, मेरो टाउकोमा अलिकति सिरानी थपिदेऊ भन्ने तपाईँ हामीले देखेको छु नि, हो कि होइन? अनि एकजना मैले चिनेको मान्छे, बुढो मान्छे हुनुहुन्थ्यो सिक्किममा, उहाँको मृत्यु हुने बेलामा एक दिन मलाई अचानक बोलाउनु भयो। उहाँ बिचरा एकदम सिरियस हुनुभएको छ अचानक। अनि राति उहाँको घरमा म गएँ। अनि म आइपुग्दाखेरि उहाँ चाहिँ यो स्टेजमा थियो, पृथ्वीको तत्त्व चाहिँ काम गर्न छोडिरहेको बेलामा म त्यहाँ आइपुगेँ। अनि मैले बिस्तारै उहाँको हात समातेँ। उहाँको हात समात्दाखेरि उहाँले के गर्नुभयो भने एक केही क्षणमा चाहिँ तपाईँको त्यो निदा जस्तो गरेर त्यो पुरा हातको पकड चाहिँ लुज हुने है। अनि फेरि केही समयपछि अचानक च्याप्प समात्ने मलाई, मेरो हातलाई है। तपाईँ हामी प्लेनमा जाँदाखेरि कहिलेकाहीँ प्लेन यसो हल्लिँदाखेरि तल यसो झर्दो खोज्दाखेरि हामी सिट पक्र्न पुग्छै पुग्दैनौँ, त्यस्तै भइरहेको थियो उहाँलाई बिचरा। त्यो किन अचानक अचानक मेरो हात यसरी पक्रिन्थ्यो भन्दाखेरि चाहिँ ऊ झरेर गएको जस्तो महसुस हुँदैछ उसलाई है। त्यसैले गर्दा भित्री रूपमा के महसुस हुन्छ, के अनुभूति हुँदो रहेछ? उकुस मुकुस हुने, अनि अरू एकदम चाहिँ उचाइबाट झरेको जस्तो महसुस हुने। अनि उसले के भन्छन्, मलाई अलिकति उठाइदेऊ न भन्ने गर्ने होइन। त्यो सबै चाहिँ भित्री रूपमा उसलाई यो यो कुरा भइरहेछ भन्ने कुराको सङ्केत हो। त्यसैले भित्री रूपमा कस्तो अनुभूति हुन्छ भन्ने कुरा थाहा पाउनु भयो नि। अहिले त तपाईँ हामी यो भुइँमा बसिरहेको छु, हामी एकदम ढुक्क छु नि, हो कि होइन? यो त भाँसेर जान्न भन्ने खालको एक किसिमको हाम्रो विश्वास छ नि त। तर मृत्यु हुने क्रममा उसलाई त एउटा पहरामाथि राखिदिँदाखेरि पनि त्यो पहराभित्र पनि भाँसेर गएको जस्तो महसुस हुन्छ उसलाई। जुन ठाउँमा ऊ बसे हुन्छ, टिकिरहेको हुन्छ, त्यही कुराको उसको कुनै भरोसा हुँदैन, जहाँ राखे पनि ऊ खसेर गएको जस्तो महसुस हुन्छ उसलाई, त्यो हुन्छ। बुझ्नुभयो यो कुराहरू। अनि त्यस्तै प्रकारले अब तेस्रो कुरा भित्री रूपमा एकदम आन्तरिक रूपमा उसलाई चाहिँ के हुन्छ भन्यो, मृग जल भनेको सायद तपाईँले शब्द नसुने पनि तपाईँलाई अनुभव छ, गाउँठाउँमा पहाडमा यसो टाढाबाट हेर्दाखेरि त्यो घाम चर्को लागेको बेलामा कुनै ठाउँमा हामीले टाढाबाट यसो निहालेर हेर्दाखेरि त्यहाँ पानी भइरहेको जस्तो देख्छै देख्दैन, त्यहाँ छिलिक छिलिक टल्किरहेको पानी भइरहेको जस्तो देख्छै देख्दैन? देख्छ है। मरुभूमिहरूमा जब घाम लाग्छ त्यो लक्षण देखा पर्छ।
त्यसलाई के भन्छ? त्यो पानीको लक्षण जस्तोलाई के भन्छ? मृग जल भन्छ त्यसलाई। किनभने त्यो मरुभूमिमा रहेको मृगहरूले चाहिँ यसो अब पानी तिर्खा लागेपछि उसले हेर्छ, अनि टाढाबाट त्यस्तो त्यो बालुवाहरूमा चाहिँ नि घाम लागेर टल्किरहेको अनि त्यहाँ पानी भएको जस्तो उसलाई लाग्न थाल्छ। अनि ऊ जान्छ, ओ पानी रहेछ भनेर। तर त्यहाँ जानुलाई उसले धेरै कष्ट गर्नुपर्छ, त्यसै पनि तिर्खाएको। त्यहाँ पुगिन्जेलसम्म अघिको ठाउँमा पुग्दाखेरि त पानी छैन, फेरि त्यो पानी भएको नजर त त्यहाँबाट झन् टाढा देख्छ उसले। त्यसरी पानीको खोजीमा जाँदा जाँदा अन्तमा डिहाइड्रेसन भएर ऊ मर्छ। मृगको जल भनेको त्यसैलाई भन्छ। जुन कुरा हो जस्तो देख्छ, छ जस्तो लाग्छ, तर गयो भने छैन, त्यसलाई मृग जल भन्छ है। पृथ्वी तत्त्व हाम्रो शरीरबाट जब काम गर्न छोड्न थाल्छ, बाहिरी रूपमा के हुन्छ तपाईँलाई थाहा छ, भित्री रूपमा के हुन्छ तपाईँलाई थाहा छ, तर एकदम गहिराइमा अन्तर चाहिँ एउटा चित्तको अन्तराल उसमा चाहिँ कस्तो खालको लक्षण देखा पर्छ भन्ने कुरा तपाईँलाई थाहा पाउनु भयो कि भएन? त्यो मृग जलको एउटा दृश्य जस्तो देख्छ उसले। कसले? मृतकले है। मृग जलको एउटा लक्षण देखा पर्छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? अब यो कुरा बुझ्नुपर्छ तपाईँले। यो बुद्धिस्टहरूलाई मात्र हुने कुरा होइन है। खोर्सानी खायो भने सबलाई पिरो हुन्छ कि हुँदैन? सबलाई पिरो हुन्छ नि है। शेर्पालाई गुलियो, गुरुङलाई अमिलो, नेवारलाई तितो हुन्छ कि हुँदैन? हुँदैन नि त्यो त है। जसले खायो भने खोर्सानी त पिरो हुन्छ। त्यसरी नै प्रकृति भनेको सत्य तथ्य जुन एउटा वस्तु हुन्छ, त्यो चिजको के भन्छ काम, त्यसको क्रिया चाहिँ, त्यसको कार्य चाहिँ सबैलाई लागू हुन्छ बराबर। त्यसैले यो चिज चाहिँ बुद्धिस्टहरूलाई मात्र हुन्छ भन्ने कुरा होइन। यो क्रिस्चियनलाई हुन्छ, मुस्लिमलाई हुन्छ, पशुलाई हुन्छ, प्रेतलाई हुन्छ, भूतलाई हुन्छ, मान्छेलाई हुन्छ, देवतालाई हुन्छ, सबलाई हुन्छ है त। अनि त त्यसैले गर्दा यो कुरा चाहिँ तपाईँ हामीले फेरि सोच्नु सक्ला, ए यो कुनै चाहिँ नि तपाईँको बुद्धिस्टहरूलाई हुने कुरा होला, त्यो मध्ये पनि हिमाली भेगको चाहिँ कुनै त्यो भोटेहरूलाई हुने कुरा होला भनेर सम्झिनु होला फेरि है। त्यस्तो होइन, बुझ्नुभयो नि त है। यो कुरा यो प्रकृतिको एउटा नियम हो यो, होइन? के हो खाओस् न उसले। अब यो कुरा पृथ्वी तत्त्व चाहिँ लीन हुँदाखेरि बाहिरी रूपमा, भित्री रूपमा र एकदम आन्तरिक रूपमा के के हुन्छ भन्ने कुरा तपाईँलाई प्रश्न भयो, दोहोऱ्याउनु पर्छ? अब पर्दैन, यो कुरा बुझ्नुभयो। एक दो। अनि यतिखेर के हुन्छ, हाम्रो पञ्च इन्द्रिय, पञ्च इन्द्रिय भनेको आँखा जो देख्न सक्छ, कान जो सुन्न सक्छ, नाक जो सुँघ्ने गर्छन्, अनि जिब्रो स्वाद, शरीर स्पर्श है, फिलिङ, सेन्सेसन। यो पाँचवटा कुरालाई के भन्छ? पञ्च इन्द्रिय भनिन्छ। पञ्च इन्द्रिय है। यी पञ्च इन्द्रिय मध्ये शरीरको पृथ्वी तत्त्वले काम गर्न छोड्दाखेरि आँखाको इन्द्रियले काम गर्न छोड्छ है। बुझ्नुभयो भएन? त्यो भन्नुको अर्थ के हो भने मृत्यु हुने बेलामा जब मर्छन् त्यतिखेर पृथ्वीको तत्त्व काम गर्न छोड्न थालेपछि उसको आँखाले देख्न पनि कम हुन्छ। बिस्तारै सबै कुरा मधुरो हुँदै जान्छ, सबै कुरो अन्धकार भएर जान्छ। उसलाई त्यो प्रष्टै देखिने कुराहरू त्यसै पनि त्यो ब्लड हुन्छ नि, त्यो एकदम तिरमिरे जस्तो कि त्यो क्लियर देख्दैन, त्यो प्रष्ट देख्दैन, त्यो त्यस्तो हुन्छ है। त्यसैले पञ्चतत्त्वमध्ये आँखाको तत्त्व, के अरे आँखाको पञ्च इन्द्रियमध्ये आँखाको इन्द्रियले चाहिँ काम गर्न छोड्छ पृथ्वी तत्त्व। त्यसैले गर्दा मान्छे मरेर जाने बेलामा के गर्छ? ऊ आँखा चिम्लेर कोही मर्दैन, प्रायः जस्तो आँखा खोलेर मर्छन्। पक्का ज्ञान ध्यान प्राप्त गुरुहरू हो भने अनि ऊ एकदम ध्यानपूर्वक चाहिँ ध्यानको चाहिँ एउटा उसमा चाहिँ बित्नुहुन्छ होला, नत्र भने सामान्य रूपमा मान्छे आँखा खोलेर चाहिँ मर्छन्। किन आँखा खोलेर मृत्यु हुन्छ भनेदेखि चाहिँ जब उसको पृथ्वीको तत्त्वले काम गर्न छोड्यो, मनमा डर भयो, त्रास भयो, ला अब के हुँदैछ, है। अनि आँखाले देखिरहेको ती सबै कुराहरू चाहिँ मधुरो हुँदै एकदम अदृश्य हुँदै जान थालेपछि त झन् उसलाई चाहिँ अतालिन्छ कि भित्रबाट पीडा हुन्छ, ला अब त आँखा चिम्लिनै भएन, आँखा चिम्ल्यो कि त झापझुप जान्छ होला भनेर चाहिँ त्यो डरले चाहिँ उसले आँखा जति सक्दो खुलेर राख्ने कोसिस गर्छ, त्यत्तिकै उसको मृत्यु हुन्छ। त्यसैले आँखा खुलेर मर्नुको पछाडिको कारण यस्तो छ, त्यो डरले, है त। बुझ्नुभयो? त त्यसैले शरीरको पञ्चतत्त्वमध्ये पृथ्वी तत्त्वले काम गर्न छोड्दाखेरि तीनटा कुराहरू हुन्छ। बाहिरी रूपमा केही लक्षण देखा पर्छ भने भित्री रूपमा के अनुभूति हुन्छ र आन्तरिक रूपमा उसले कहिले नदेखेको एउटा अनौठो दृश्य देख्छ। त्यो यहाँ सुरुमा कस्तो दृश्य देख्छ भन्यो, मृगजलको दृश्य देखिन्छ भनेर, है त। त्यसैले अनि पञ्च इन्द्रिय मध्ये कुन इन्द्रियले काम गर्न छोड्छ? आँखा। यो कुरा चाहिँ तपाईँले प्रष्ट बुझ्नुहोला।